दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अहिले भने म रहेको छु सिन्धुली जिल्ला। सिन्धुली जिल्लाको विशेष त यो गाउँपालिका मरिन गाउँपालिकामा रहेको छु, वडा नम्बर 7 मा रहेको छु। सिन्धुलीमा विशेष खेतीपाती र यहाँका विशेष त संस्कार संस्कृतिहरू त यतिकै जगेर्ना देखिन्छ। तामाङ समुदाय, माझी समुदाय लगायतका बहुलता सङ्ख्यामा रहेको सिन्धुली जिल्लामा तामाङ समुदाय नै भेटिन्छ। तथापि यो मैले भिडियो बनाउनुको विशेष कारण सिन्धुली जिल्लामा व्यवसायमा कृषिमा कस्ता खालका उत्पादनहरू हुन्छ भन्ने विषयमा पनि केही जानकारी दिन खोजेको छु। र विशेष त हामीले पशुपालनदेखि लिएर विविध यहाँका आय स्रोत के के छन् भन्ने विषयमा पनि आजको यो भिडियोमा हामी समेट्नेछौँ। र सिन्धुली जिल्ला वरपर रहने र तामाङ समुदायले सिन्धुली जिल्लामा के मेहनत गरे हुन्छ भन्ने विषयमा चाहिँ विशेष त यहाँ युवा होस् या युवती होस्, उहाँहरू मेहनती हुनुहुन्छ। मेहनतीको रूपमा कस्ता खालका मेहनती भन्ने विषयमा यहाँको भूगोलले अथवा यहाँको चाहिँ एउटा वातावरणले यो देखिन्छ कि यहाँ युवा युवतीहरू पनि एकदम जोसिलोको रूपमा यहाँ किसान खेतीपातीमा पनि केन्द्रित देखिन्छ। यहाँको सुन्नमा आएको केही भनाइहरू रहेको छ। सिन्धुली जिल्लामा एउटा चाहिँ तपाईँले जान्नै पर्ने कुरा चाहिँ कि त घाँस काट्न जान्नु पर्यो, कि त तपाईँले खेती गर्न चाहिँ अथवा जमिन खन्न जान्नु सक्नु पर्यो। यी दुईटा सिप हुने अर्थात् यो मेहनत गर्न सक्ने युवा युवतीहरूले चाहिँ गाउँमा बसेर व्यवसाय गर्न सक्छ भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ। त यही विषयमा हामी राखेर सेरोफेरो विषय राखेर यहाँ सिन्धुली जिल्लाको वरपर रहेको विभिन्न विषयमा तपाईँलाई जानकारी दिने कोसिसमा छौँ। यो भिडियो हेरिराख्नुहोला। र हामी माझ हुनुहुन्छ युवाहरू, अहिले यता देख्न सक्दमै मेहनती युवाहरू हुनुहुन्छ। मलाई लाग्छ साँच्चीकै यो सिन्धुली जिल्ला एउटा भूगोलको हिसाबले पनि एउटा भित्री मधेस हो भन्ने हो। यसमा गर्मी पनि हुन्छ, आज पानी पनि परेको थियो र अहिले केही मौसम चाहिँ सफा भइरहेछ। अहिले चाहिँ एकदमै सुन्दर मौसम रहेको छ, एकदम सफा मौसम पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा घना जङ्गल पनि देखिन्छ, खेतबारीहरू पनि देखिन्छ, मकैहरू पनि देखिन्छ, आँपको विभिन्न बोट बिरुवाहरूको पनि र पशु पक्षीहरूको पनि यहाँ व्यवसाय देखेको छ। र उत्तम खेती हुने भनेको चाहिँ यहाँ धान खेती हुने अवस्था देखेको छ। एकदमै मेहनती रूपले घाँस काटिराख्नु भएको छ युवा भाइहरू। उहाँहरूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। त उहाँ हुनुहुन्छ मिनबहादुर घिसिङ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ एकदम अहिले नयाँ बेहुलाको रूपमा पनि आइसकेको छ। हेलो भाइ।
हेलो, नमस्कार।
के छ, तपाईँ घाँस काटिराख्नु भएको छ? तपाईँ काठमाडौँदेखि आउने बित्तिकै यसरी किन घाँस काट्नुहुन्छ? कहिले यस्तो घाँस काट्न तपाईँलाई सिप कस्तो लाग्छ?
यस्तो हुन्छ, काठमाडौँ आउने बित्तिकै घाँस नकाट्ने भन्ने हुँदैन। हामीले बच्चैदेखि घाँस काटेर आएको। काठमाडौँ बस्यो भन्दैमा चाहिँ, राम्रो ठाउँमा बस्यो भन्दैमा आफ्नो धरातल त बिर्सिनु भएन। अब गाउँमा आएपछि आमा बाबालाई सघाउनको लागि भए नि घाँस चाहिँ काट्नै पर्छ। त्यही भएर हामी चाहिँ आज घाँस काट्न खोजिरहेको छौँ।
एउटा प्रश्न चाहिँ तपाईँलाई भने, सिन्धुली जिल्लामा कि त घाँस काट्न जान्नु पर्यो कि त तपाईँको बारी जोत्न अथवा चाहिँ खन्न जान्नु पर्यो भन्छ, यो कुरा चाहिँ के हो? मान्छेले त्यो भन्ने भनाइ मात्रै हो कि यो चाहिँ प्रमाणित हो?
यस्तो छ, अब सिन्धुलीमा चाहिँ विशेष गरी चाहिँ कृषिमा चाहिँ निर्भर, आत्मनिर्भर भएको कारणले चाहिँ त्यो घाँस काट्न र खन्न जानुपर्छ भन्ने कुरो एउटा जायज छ। किनभने अब सिन्धुलीमा प्रायः जस्तो धेरै ठाउँमा चाहिँ घाँसै काट्नुपर्छ। मतलब मैले भन्न खोजेको चाहिँ कृषिमा चाहिँ आधारित छ। कृषिमा आधारित भइसकेपछि पशुपालन गर्छ होइन। प्रायः जस्तो अलिकति विकट ठाउँमा चाहिँ रहेको हुनाले अलिकति सहरीय क्षेत्रमा अलिकति जुन के सहरीय क्षेत्रमा चाहिँ अलिकति घाँस काट्न नभए त प्रायः जस्तो अलिकति विकट भएको कारणले चाहिँ सहरीय क्षेत्र नभएको कारणले चाहिँ पशुपालन गर्छ। अब दैनिकी कसरी चलाउनु त गाउँघरमा, गाउँघरको दैनिकी चलाउने र घरबार चलाउने भनेको पशुपालन तथा खेती नै हो। त्यही भएर चाहिँ घाँस काट्न चाहिँ जान्नुपर्छ। जहाँसम्म घाँस काट्न जाने भने, खेत खन्न जाने भने भोकै हुँदैन, तर पनि आफूले भने जस्तो आय आम्दानी चाहिँ गर्न सकिँदैन, गर्न सकिन्छ। त्यसको लागि के गर्नुपर्छ भने हामीले त्यसको लागि व्यावसायिक रूपमा चाहिँ गर्नुपर्छ। फेरि सामान्य अहिले हामीले पालेको जस्तो, हामीले खनेको जसरी खन्यो भने चाहिँ भोकै चाहिँ बस्नु पर्दैन, भोकै बस्नु पर्दैन, तर पनि एउटा कुरो सम्पन्न पनि हुँदैन।
तपाईँले भन्न खोजेको तपाईँहरू जस्तोको युवाहरूले त यस्तो खेतीपाती गर्ने, यस्तो घाँस काट्ने, त बारीलाई चाहिँ स्याहार सम्भार अथवा चाहिँ व्यवसायीकरण गर्ने देखिँदैन।
उहाँहरू कति पनि जिल्लाहरूमा अब यो सिन्धुली जिल्लाको हकमा त तपाईँहरू खटिराख्नु भएको रहेछ, यो त सम्मानको कुरा हो। कृषि क्षेत्रमा पनि अहिले धेरै राज्यले पनि अपहेलना गरिरहेको अवस्थामा तपाईँले भन्नुभयो यी चिज त हाम्रो सिन्धुलीमा हुनैपर्छ भन्ने कुराहरू पनि राख्नुभयो। यो त जायज कुरा हो, युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुन सक्ला र यो सकिन्छ पनि, यो सही कुरा हो रहन्छ। अब तपाईँले ठ्याक्कै सिन्धुली जिल्लाबाट तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो सिन्धुली जिल्लाको वरपरमा के के रहन्छ, कस्तो हुन्छ, कुन अवस्थामा छ? र
यस्तो छ, सिन्धुली जिल्ला भनेको चाहिँ विशेष गरी जुनारको लागि प्रख्यात जिल्ला हो है। तर पनि हाम्रो यो भित्री मधेस हुन भएको कारणले चाहिँ यहाँ चाहिँ जुनारहरू चाहिँ यस्तो पाइँदैन। हाम्रो चाहिँ यो विशेष गरी खेतीपाती मात्रै हुन्छ, धान र मकै चाहिँ विशेष गरी हुन्छ, अरू बाली भनेको भइ नै हाल्छ। त्यो सँगसँगै म नेपाल भनेको एउटा कृषिमा आत्मनिर्भर देश हो होइन। धेरै प्रतिशत कति 80-90% होला होइन, त्यति प्रतिशत चाहिँ नेपाल चाहिँ कृषिमा आत्मनिर्भर छ। तर पनि एउटा कुरो के छ भने एउटा विडम्बनाको कुरा, यतिसम्म चाहिँ कृषकहरू हुँदाहुँदै पनि नेपालले चाहिँ खानेकुरा अन्य राष्ट्रबाट चाहिँ आयात गर्नुपर्ने छ होइन। विगतको धेरै अगाडिको तथ्याङ्कहरू हेर्दा करोडौँ करोडको चाहिँ हामीले आयात गर्नुपर्ने छ सामानहरू चाहिँ। त्यसको लागि चाहिँ रोका लगाउनको लागि चाहिँ अरूलाई त्यहाँ नल्याउनु भनेर रोका ल्याउनु गर्ने होइन कि हामीले चाहिँ जुन नेपालमै उत्पादन हुने ठाउँबाट चाहिँ उत्पादन गर्नुपर्छ, अटोमेटिक त्यसलाई चाहिँ रोका गर्न सकिन्छ भन्न चाहन्छु। र त्यो सँगसँगै घाँस दाउरा होइन, यो कृषि मात्रै गरेर जीवन गुजारा चलाउनुपर्छ भन्ने मेरो उद्देश्य र मान्यता होइन। आफ्नो व्यवसाय पनि गर्नुपर्छ होइन। कृषि व्यवसाय नै गर्न पाए तपाईँले विभिन्न प्रकारको व्यवसाय गर्न मिल्यो होइन। मैले अहिले गाउँमा आएर घाँस काटिरहेको छु भने कुनै ठाउँमा पुगेर मैले अभियन्ता भएर नि काम गरिरहेको छु, कुनै ठाउँमा गएर व्यवसायी बनेर नि काम गरिरहेको छु। जुन ठाउँ छ त्यो ठाउँ अनुसार चाहिँ मान्छे चल्न जान्नु पर्यो, सिक्नु पर्यो होइन। म अभियन्ता भयो भन्दैमा गाउँमा आएर चाहिँ घाँस नकाट्ने, ए म ठुलो मान्छे भन्ने कुरो हुँदैन होइन। म घाँस काट्ने मान्छे भयो भन्दैमा फेरि ए म अभियन्ता होइन, मैले यो कुरा गर्न आउँदैन, त्यो कुरा गर्न आउँदैन, त्यो गर्न आउँदैन, व्यवसाय गर्न आउँदैन, यो कुरा जान्दैन भन्ने हुँदैन। आफूले जानेको चिज होइन ठाउँ जस्तो छ त्यो अनुसार चाहिँ परिवर्तन हुन सक्नुपर्छ। गाउँमा गए गाउँकै वेशभूषा, गाउँको चालचलनलाई समात्ने, सहरमा गए सहरको बन्ने, या कुनै कहीँ गयो होइन जुन ठाउँमा लाटोसँग गयो भने सबै लाटो छ भने आफू पनि लाटो बन्ने होइन, बाठोसँग गयो भने बाठोहरू बाटोमा गयो भने हामी आफू नै बाठो बन्नुपर्छ। नभए ठाउँ अनुसार चल्न जानेन भने आफ्नो लागि चाहिँ उपयुक्त स्थल अथवा उपयुक्त चाहिँ हुँदैन।
अब तपाईँलाई मैले एउटा प्रश्न अन्तमा पनि राख्न खोजेँ। बालेन सरकारले अहिले पछिल्लो समयमा सरकार बनिरहेको छ, केही आशा, आक्रोश र आशा पनि छ नेपाली जनतालाई। तपाईँ एउटा जेनजी पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ यो किसानहरूले अथवा यो नेपालमा भएका खेती किसान गर्ने अथवा कृषकहरूलाई कसरी हेर्नुपर्छ जस्तो आशा लागेको छ, अनि तपाईँको सन्देश?
यस्तो छ, अब यसमा चाहिँ के छ भने मेरो कुरा नेपाल कृषिमा आत्मनिर्भर भएको कारणले अथवा नेपालमा चाहिँ धेरै उत्पादनमुखी जमिनहरू भएको कारणले कतिपय जमिनहरू चाहिँ छोडेर सहरीकरणमा चाहिँ सहरमा चाहिँ जाने अहिले एउटा हुटहुटी चलेको छ सुख सुविधाको ठाउँमा। त्यसको लागि पहिलो भनेको बालेन सरकारले जुन सुविधा चाहिँ भौतिक, आर्थिक, सामाजिक र शिक्षा स्वास्थ्य सम्बन्धी सुविधा चाहिँ पहिलो कुरो त्यसमा चाहिँ प्राथमिकता दिनुपर्छ। पछि भनेको चाहिँ आफ्नो ठाउँ गाउँठाउँमा बसिसकेपछि जुन आफ्नो भूमिमा बसिसकेपछि उनीहरूले खेतीपाती अवश्य गर्छ नै है। एउटा कुरो त्यसमा चाहिँ अब सरकारले कसरी हेर्नु पर्यो भनेदेखि त्यसमा चाहिँ कृषि गर्नको लागि चाहिँ आधुनिक तरिकाले गराउनु पर्यो होइन। अहिले प्रविधिको प्रयोग गर्नु पर्यो। कुनै खेतबारी जोत्नको लागि गोरुले जोत्दाखेरि 10 घन्टा लाग्छ भने ट्र्याक्टरले जोत्यो भने अथवा प्रविधिको अहिलेको नयाँ प्रविधिको युज गर्यो भने 1 घन्टा 2 घन्टामै सक्न सक्छ। त्यसैले हामीले चाहिँ आधुनिक प्रविधिको प्रयोग गरेर आधुनिक प्रविधिको अनि उन्नत जातको चाहिँ बिउ बिजन र मलहरू चाहिँ उपलब्ध गराएमा कृषकहरू खुसी भएर र आनन्दले उत्पादन गर्न सक्छ। तर
भनेपछि राज्यसँग चाहिँ तपाईँ त्यो गर्नुहुन्छ, स्थानीय तह र राज्यले तपाईँलाई यति गरिदियो, युवाहरू चाहिँ अथवा जेनजीहरू चाहिँ यो व्यवसायमा अथवा यो कृषिको व्यवसाय अथवा यो कृषि केन्द्रित सिन्धुली बनाउन सकिन्छ भन्ने तपाईँको बुझाइ हो।
बुझायो त्यो पनि हो। त्यो सँगसँगै अर्को कुरा एउटा ठुलो कुरा छ, के छ भने त्यसमा चाहिँ ठुलो पाटो भनेको चाहिँ अलिकति अनुदान नै चाहिन्छ क्या होइन। प्रेरणा दिनको लागि आफ्नो पर्सनल लगानी गरेर चाहिँ कति पर्सेन्ट चाहिँ कतिपय मान्छे डुबिरहेको हुन्छ होइन। कुनै कति पर्सेन्ट केही पर्सेन्ट चाहिँ सरकारबाट आम्दानी चाहिँ प्राप्त भयो भने, सरकारबाट प्राप्त भयो भने त्यसलाई चाहिँ केही गरी व्यवसाय गरिराख्दा पनि होइन, कृषि गरिराख्दाखेरि पनि त्यो बिरुवाहरू मरेर घाटा गइरहेको अवस्थामा पनि केही पर्सेन्ट चाहिँ उताबाट चाहिँ थाउथेगाउ भन्छ नि त, एउटा अलिकति चाहिँ सहज हुन्छ। त्यसरी चाहिँ त्यति हुँदा पनि पछिको लगानी त युवाहरूले नि गर्न सक्ने भयो नि त। एकैचोटि पहिलो भएको एकैचोटि लगानी गरेर घाटा खाइसकेपछि उनीहरू निराशा हुन्छ, अब चाहिँ नहुने रहेछ, अब यता नै नहुने, उत्पादन भयो बिगाउन नसक्ने एउटा कुरो होइन, पहिलो कुरो उत्पादन गराउन नसक्ने, विभिन्न प्रकारको विषादी कीटाणुहरूले गर्दाखेरि कुहिने होइन, उत्पादन नहुने चान्स हुन्छ। अर्को कुरो भने उत्पादन धेरै भयो होइन, बजारीकरण कहाँ गर्ने होइन। त्यसरी चाहिँ यो अवस्थामा चाहिँ सरकारले कृषिमा उत्पादन भएको वस्तुहरू चाहिँ आयात निर्यातदेखि लिएर हरेक अवस्थामा चाहिँ हेर्नुपर्छ। किसानको लगानी कम, किसान भनेको पुरा खट्ने मात्रै, त्यहाँ काम गर्ने, कसरी उत्पादन गर्ने मात्रै सोच्ने बनाउनुपर्छ। बाँकी भनेको चाहिँ जिम्मा भनेको सरकारले लिनुपर्छ होइन।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो बालेन सरकार पश्चात भएको किसानलाई अथवा कृषि सम्बन्धी अरबौँ बजेट छुट्याए तापनि किसानको हातमा राखेको अवस्था देखिँदैन। यसै क्रममा देशव्यापी रूपमा यस्तै किसानहरूको गुनासो छ र यति मात्रै होइन, युवाहरूले पनि युवा बेरोजगारीहरू अहिले व्यापक रूपमा विदेशिनु बाध्य भएको पनि देखिन्छ। त्यसै क्रमलाई राज्यले यो नेपाल अधिराजभरि र सिन्धुली जिल्लालाई पनि स्थानीय तहदेखि राज्यको विभिन्न तहले कृषकलाई र युवाहरूलाई रोजगारी सिर्जना गर्नका लागि कृषि सम्बन्धी योग्य जमिनहरूलाई चाहिँ व्यवसायको रूपमा अगाडि बढाउनुपर्छ र राज्यको ध्यान केन्द्रित हुनुपर्छ भन्ने हाम्रो पनि सल्लाह सुझाव र यहाँ भिडियोमा भन्न चाहन्छु। राज्यसँग यही माग पनि गर्न चाहन्छु र पक्कै पनि यस्ता भिडियोहरू सिन्धुली जिल्ला वरपर रहेका विषयलाई केन्द्रित बनाएर तपाईँहरूलाई फेरि पनि हामी अर्को भिडियोमा अपडेट गराउने कोसिसमा छौँ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर पनि गरेर सबै सामु पुर्याइदिनु होला। हस्, नमस्कार।